नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज पौष 18 गते, तदनुसार जनवरीको 2 तारिक र समीर र म यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर आइपुगेका छौँ। फेरि एकचोटि सुप्रभात। Good morning Samir.
Good morning Sarita, दर्शकहरूलाई गुड मर्निङ। होप सबैजनाको राम्रो बिहानी भयो आज। हिजो बिदामा बस्नुभएको कोही हुनुहुन्थ्यो भने तपाईँको बिदाको सिद्धियो, अब आज अफिस जान बाहिर जान रेडी हुनु होला। अनि तिम्रो पनि बिदा थियो कि छैन थाहा छैन मलाई।
खास छैन, हिजो बिदा थिएन।
ए हो, मेरो त थियो, मेरो थियो बिदा, मैले रेस्ट गर्न पाइनँ, तर कामसामले व्यस्त बनायो मलाई।
हो, ओके,
तर अरू देन that अनि के छ हालखबर तिम्रो?
एकदम ठिक छु। कहिले यो पुस पनि सकिएला, जाडो सकिएला, जाडो पुगी पनि सक्यो, भइसक्यो। आज हामी हाम्रो रेगुलर प्रोग्राम एकचोटि हेरौँ, त्यसपछि अरू विषयमा छलफल गरौँला।
भइहाल्छ नि।
यी भए आजका हाम्रा कार्यक्रमहरू। समीर, एकचोटि वेदरको बारेमा जानकारी पाउन सकिन्छ कि प्लिज?
आज एकदमै आज खासै अरू दिनभन्दा फरक छैन। 4 डिग्री सेल्सियस को हाराहारीमा के अरे काठमाडौँको तापक्रम छ र औसत लिने भने 2 को हाराहारीमा छ र मौसम सफा छ। दिनभरि पनि मौसम सफा नै हुनेछ। दिउँसोको तापक्रम करिब 17 को हाराहारीमा हुनेछ र देशभरि पनि राम्रो छ मौसम, उज्यालो छ, घमाइलो छ र बादल रहित छ र यस पुसको टिपिकल महिनाको मौसम छ। कुनै नयाँ नौलो हुनेवाला छैन, साधारण मौसम छ र त्यसले भने जस्तो जाडो छ, तर वर्षमा जाडो रमाइलो नलिए पछि गरिब भएपछि फेरि गरिब कस्तो गरिब भयो भने हामीहरू नै हौँ। त्यसले जे जसमा छ हामी रमाउन सक्नुपर्छ, जे छैन त्यो खोज्नु हुँदैन, जे छ त्यसमा रमाउँ। जब त्यो नभए बेला फेरि त्यही नै मिस हुन्छ। त्यसले गर्दाखेरि हामीहरू म चाहिँ के भन्न चाहन्छु आज मेरो सद्विचार जाउँ, मौसममा पनि जाडो छ भने जाडो रमाउँ, अर्को एक दुई महिना त हो नि, अर्को फेब्रुअरीदेखि सिद्धियो, फेब्रुअरीदेखि त्यो जाडो जब गएर अप्रिल मे असार साउन त्यो थप थप गर्मी हुन्छ नि, त्यो बेला चाहिँ तिमीले ए ओहो कस्तो गर्मी हेत्तै चिसो हुने भयो भनेर भन्न तिमीले भन्न बेर लाउँदैन यही, अथवा मैले अथवा तपाईँहरूले होइन। त्यसले गर्दाखेरि जाडो छ भने जाडोमै रमाऊ, त्यसले गर्दा गर्मीको रमाइलो बेग्लै हुन्छ, म त्यो भन्छु।
वाह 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 वाह, एकदम राम्रो सद्विचार भन्यो हेर भन्ने कुरा आफ्नो ठाउँमा छ। मलाई पनि गर्मी महिनामा कहिले जाडो आउला, अझ स्पेसली विन्टरको लुगा लाउन मन लागेर जाडो आयो हुन्थ्यो भने जस्तो लाग्छ। तर यो मिड विन्टर हुँदाखेरि फेरि हरेक कुरामा सन्तुष्ट भयौँ हामी भने त हामी के अरे मानव जाति नै भएनौँ नि। मानव जातिको एउटा नेचर के पनि हो भने अलिकति जे छैन त्यो खोज्ने, नत्र अहिले मान्छे किन चन्द्रमामा गएर त्यहाँ पनि के अरे पानी भेट्यो अरे, यो भेट्यो अरे, त्यो भेट्यो अरे, होइन?
त्यो बेग्लै हो,
त्यो पनि एउटा मानव प्रक्रिया हो। सबै कुरा मैले ओके हो भन्नुपर्छ भन्ने छँदा पनि छैन।
जरुर जरुर,
म एकदम धेरै असन्तुष्ट व्यक्ति पनि होइन र अहिले यहाँ तिम्रो र मेरो कुरा मात्र पनि होइन, हामी होइनौँ। तर सबै कुरामा एकदम सन्तुष्ट हुनेलाई कहीँ कतैबाट अल्छी पनि भन्न मिल्छ हेर है।
एकदम। तर मौसमको कुरा चाहिँ हामी, मैले के भन्नु खोजेँ, मौसममा चाहिँ हामीहरू के चलन छ भने ए जाडो भने गर्मी खोज्दै, गर्मी भने जाडो खोज्दै।
बुझेँ,
म त यसको रमाइलो, म चाहिँ मैले मेरो भनेको मलाई के लाग्छ भने जाडो चाहिँ नि जाडोमै रमाउँ भन्छु कि।
त्यो छ।
मलाई पनि त कति कुरा अरू गर्मी पनि भन्नु नपऱ्यो भनेको छैन मैले त, मैले जाडोमा गर्मी मन पर्दैन भनेको छैन। मैले के भनिरहेको छु भन्दाखेरि जाडोमा जाडोमै रमाउँ भनेको छु कि। त्यसले गर्दाखेरि गर्मीको सोख बेग्लै हुन्छ, त्यसको रमाइलो बेग्लै हुन्छ कि
होइन, तिमीले भनेको make the best of what you have, तिमीसँग जे छ त्यो कुरालाई बेस्ट बनाऊ, नभएको कुरालाई कम्प्लेन नगर, होइन?
एकदमै नि। तर अरू नखोज्नु भनेको छैन मैले,
तर पनि त्यो हुँदा हुँदै पनि एकदम जाडोमा कठ्याङ्ग्रिँदाखेरि ह्या जाडो पुग्यो अब त कहिले गर्मी आउला भन्न चाहिँ पाइन्छ मात्र भन्न खोजेको।
पाइन्छ पाइन्छ पाइन्छ। त मलाई चाहिँ त्यसो भएको छैन। म एकदम मलाई चाहिँ जाडो मन नपराउने मान्छे, मलाई जाडो भन्ने कुरा पटक्कै कहिले मन परेन, तर म यसमा रमाउन चाहिँ चाहन्छु। किनभने भोलि अब स्प्रिङ वेदरमा मार्चको त्यो बिहानको त्यो 2 डिग्री नभइकन 10 डिग्री हुन थाल्छ, 12 डिग्री हुन थाल्छ, आहा भन्नलाई त्यो हेर्नलाई यो रमाइलो, यो यसमा मजाउनु पर्छ कि।
माने के मैले माने होइन।
एनिवेज आज हाम्रो हल्का छलफल। अनि अरू समाचार
तर अर्को समाचार मेरो
मसँग छ, एक दुईवटा एकदम इन्ट्रेस्टिङ छ, दुईवटा एकदमै सकारात्मक समाचार छ।
प्लिज भन न म तिमीलाई। ओके,
आज कान्तिपुरले भनेको छ, एउटा गौतम बुद्ध विमानस्थल त्यो बनाउने जिम्मेवारी म्युनिक एयरपोर्टलाई दिन लाग्छ।
यस,
भनेको मतलब म्युनिक अन्त विमानस्थल भनेको जर्मनीको राम्रो विमानस्थल मध्ये, संसारकै राम्रो उत्कृष्ट विमानस्थल मध्येमा गनिने विमानस्थल हो त्यो। त्यस हाम्रो बनाउने चाहिँ त्यो जिम्मेवारीलाई त्यो विमानस्थललाई दिएको मतलब हामीलाई पनि एक किसिमले एकदमै राम्रो हो, दिने निर्णय भइसकेको छ। अब गौतम बुद्ध विमानस्थल भैरवाको चाहिँ नि अथवा लुम्बिनीको चाहिँ नि जस जर्मनीको राम्रो एयरपोर्टले जिम्मेवारी लिने भयो।
अपोइन्टेड कन्सल्टेन्ट भनेर भनेको छ, यहाँ काठमाडौँ पोस्टमा पनि आएको छ होइन।
भयो, त्यो एकदमै राम्रो हो, एकदमै राम्रो, एकदमै राम्रो,
त्यो भनेको हामीले अहिले हुन त काम त पुरा भइसकेपछि थाहा हुन्छ, तर हेर्दाखेरि पनि ओहो अब राम्रो काम हुने भयो भन्ने आशा चाहिँ गर्न सकिन्छ।
एकदमै। तिमी अर्को केही छ?
मेरो समाचार मैले हेर्न केही पनि मौका नै पाएँ।
म भन्दैन, तिमी हेर्दा म भन्छु।
प्लिज प्लिज।
अर्को इन्ट्रेस्टिङ समाचार कहाँ छ भन्दाखेरि अब नेपालकै आफ्नै भूप्रग्रह यानि कि सेटेलाइट भनेको कुरा नभए चाहिँ छैन। 2 वर्ष अगाडि, 1 वर्ष अगाडि नेपालको आफ्नो सेटेलाइट हुन्छ भनेकै हो हाम्रो राज्य सञ्चालकहरूले। हो, ठुलो लेभल नहोला, तर जापानको टेक्नोलोजी इन्स्टिट्युटमा कार्यरत हाम्रै नेपालीहरूको संलग्नता र नेतृत्वमा चाहिँ नि त्यहीँ बनाएको छन्। बनाउन चाहिँ अभियस त्यो त बनाउनु हामीले बनायो होइन, तर त्यहीँको मान्छेहरूले बनाएको हो। तर हाम्रो नेपाली पनि सम्मिलित टोलले चाहिँ नि नेपाल स्याट भनेर अब त्यो भू उपग्रह बनेको छ। त्यो अब माथि के भन्छ अन्तरिक्ष, मेरो कहिले शब्द फेरि हुन्छ, अन्तरिक्षमा जान्छ छिटै। त्यो पनि एकदमै सकारात्मक समाचार हो जस्तो मलाई लाग्छ। हाम्रो पहिलो आफ्नै सेटेलाइट पैसा 1 करोड चान्चुन तिरेर बनाइएको छ।
होइन यो अनि अहिले भर्खर तिमीले यो कुरा गर्दै गर्दा मेरो दिमागमा हुन त कतिचोटि आएको पनि थियो, मैले सोचेकी पनि थिएँ, कति कुराहरू राम्रा कुराहरूको इनिसिएसन नभएको चाहिँ होइन, भएको पनि छ। कति राम्रा कुराहरू अब इम्प्लिमेन्ट गर्नुपर्छ है भनेर गरिएको पनि छ, तर अब हामीले फेरि त्यस सँगसँगै कति कुराहरू हामीलाई चित्त नबुझ्ने पनि भएका छन्, तर हरेक चिज नेगेटिभली लिनुपर्ने पनि छैन होइन।
एकदमै छैन।
अब डेभलपिङ कन्ट्री भन्नु पऱ्यो है, हामीले नेपाललाई डेभलपिङ कन्ट्री भन्न मिल्यो नि होइन। हुँदै गर्दाखेरि अब राम्रो काम गऱ्यो भने चाहिँ ए विदेशमा गरेको देखासेखी हाम्रो देशमा गऱ्यो हाम्रोमा इम्प्लिमेन्ट हुँदैन भन्ने, नभएको कुरालाई चाहिँ ए यस्तो यस्तो छैन, यस्तो यस्तो देशमा चाहिँ यस्तो यस्तो गरेछ भनेर भन्ने खालको कहीँ कतैको नेगेटिभिटी हामीमा पनि छ कि अलिकति सपोर्ट गर्न पनि पर्छ जस्तो लाग्छ कि मलाई कति कुरामा।
एकदमै होइन, ठिकै छ। म चाहिँ जे भनिहालेँ, म चाहिँ जे छ त्यसमा हामी खुसी चाहिँ मनाउन सक्नुपर्छ भन्ने मान्छे हो कि।
त्यो पोइन्ट अघि नै गइसक्यो, त्यो पोइन्ट
मैले यसो भने जस्तो को कोही भन्छ नि अब यो अब भन्ने निक्लिन्छ नि हेर, ए सानो सेटेलाइट के भन्छ, म के भन्छ नि बन्नु त बन्यो नि, अब पाइपबाट डिजल आउनु लाग्छ नेपालमा, त्यो भन्दा त के हुन्छ यत्रो बेर लाएर आएर मेलम्चीमा पानी आएन भने कम्प्लेन गर्न सक्छौँ हामीहरू, तर आउन त लागेको छ नि त।
हो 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 एक्ज्याक्टली हो एक्ज्याक्टली
भन्नु मतलब हरेक कुराको सकारात्मक कोड हुन्छ भन्छु कि म चाहिँ नि।
हो
हामीले त्यो नभएको कुरामा जहिले बढ्ता फोकस गर्छु।
एकदम।
मेरो भलाइ त्यति मात्र हो कि जे छ त्यसमा हामी कहिले पनि सन्तुष्ट भनेको तिमीलाई भने जस्तो अल्छी हुँदैन, सन्तुष्ट भनेको जे छ त्यसमा हामी खुसी हौँ कि, तर जे छैन त्यतातिर लागौँ, त्यतातिर बिर्सु भने होइन मैले, तर जे छ त्यसमा चाहिँ खुसी भएर अब जे जे भइरहेको छ त्यसमा नि हामीले अलिक गरौँ भनौँ न। अब सेटेलाइट हुन लाग्छ, हाम्रो एयरपोर्ट बन्न लाग्छ, बाटोघाटो बनिरहेको छ, त्यसमा यदि सकारात्मक सोच लिने हो भने सरिता आउँदा कुराहरूलाई अझ राम्रोसँग अनुभव लिन सकिन्छ भन्नु मेरो चाहिँ सोच हो कि
होइन, एकदम एकदम ठिक सोच पनि हो। बिहान बिहान यस्तो सकारात्मक सोच दिनु एकदम राम्रो पनि हो, तर अब चाहिँ सरिताको होइन समीरको सकारात्मक सोच भनेर चाहिँ हामीले गर्नु पर्ला जस्तो मलाई लागेको छ।
चाहिन्छ पनि हेर एकदमै। म त जहिले पनि, मैले त मेरो जिन्दगीमा सुरुदेखि नै सकारात्मक एकदम मान्ने मान्छे हुँदा मेरो सोसियल मिडिया बढ्ता गरेर मलाई गाली गर्ने पनि निक्लेको थियो पहिले। म खालि सकारात्मक कुरा गऱ्यो, के सकारात्मक छ देशमा भनेर 3-4 वर्ष अगाडि मलाई गाली गर्ने पनि निक्लेका थिए सोसियल मिडियामा, तर मैले त्यो छोडाएको छैन। अर्को राम्रो समाचार छ आज, चोलेन्द्र शमशेर जबरालाई शुभकामना छ। उहाँ चाहिँ अब हाम्रो सर्वोच्च अदालतको महान्यायाधीश हुनको लागि उहाँको बाटो खुलेको छ। प्रधान न्यायाधीश हुनको लागि बाटो खुलेको छ र उहाँलाई छिट्टै त्यो पोस्टमा देख्न पाइयोस्। अस्ति सुशीला कार्कीको किताब पढ्दै थिएँ, उहाँको नाम पनि पटक पटक आएको छ त्यसमा। त्यसले गर्दाखेरि उहाँलाई फेरि पनि शुभकामना प्रधान न्यायाधीश पदको लागि।
फेरि पनि हाम्रो गुड मर्निङ नेपालको तर्फबाट अनेक कन्ट्रोभर्सी अथवा विवादका बावजुद अहिले चाहिँ आउनुभएको छ। फेरि एकचोटि कङ्ग्रेचुलेसन्स। र सुन न, हिजोको एउटा कुरा भन्दाखेरि हिजो न्यु इयर्स, हिजो होइन, न्यु इयर्स इभ कहिले थियो? अस्ति साँझ भन्नु पऱ्यो होइन, न्यु इयर्स इभमा ट्राफिकले कतिजना भायोलेटर्सलाई समातेछ थाहा छ?
कतिजना?
भायोलेटर्सलाई बुक भएछन् भन्नु पऱ्यो होइन, 1817 यहीँ के अरे त्यो मापसेकोमा मात्रै
गजब गजब। मापुसे मात्र होइन सर, त मलाई अर्को कुरा भन्नु मन छ यहाँ आज सम्झिहालेँ।
भन।
तपाईँ या तपाईँको चिनेको कोही मान्छे फुटपाथमा मोटरसाइकल या स्कुटी चलाउँछ भने तपाईँहरू पटमूर्ख हुनुहुन्छ। फुटपाथ भनेको पैदल यात्री, व्हिलचेयर यात्री र साइकल यात्री पनि याद गर्नु, साइकल यात्रीलाई पनि हक छ, देशले हक दिएको छ, फुटपाथमा साइकल लग्न पाइन्छ। कतै डोराएर चलाउनुपर्छ भने कतै उठेर चलाउनु मिल्छ। साइकल, व्हिलचेयर र पदयात्रीलाई, पैदल यात्रीलाई चाहिँ फुटपाथ बनेको छ।
त्यसको लागि त्यो बनेको स्कुटर र मोटरसाइकलको लागि होइन। र तपाईँ सायद जाममा हुनुहोला, चाहे जेसुकै कारणले हुनुहोला, तपाईँ फुटपाथमा चाहिँ मोटरसाइकल र स्कुटी चलाउनुहुन्छ भने तपाईँले गैर कानुनी काम गरिरहनु भएको छ र तपाईँले धेरैलाई दुःख दिइरहनु भएको छ त। अनि र ट्राफिक प्रहरीले तपाईँमाथि कारवाही गर्छ र गऱ्यो भने ताली बजाउने म हुन्छु।
र चलाउने मात्र होइन, पार्क पनि कृपया फुटपाथमा नगरिदिनु होला।
एकदमै
तपाईँहरूले पार्क गरिदिँदाखेरि बाटो हिँड्ने पैदल यात्रुलाई एकदमै गाह्रो पनि हुन्छ। र अर्को कुरा समीर, मैले तिमीलाई सोधिहालेँ, तिमीले साइकल पनि फुटपाथबाट चलाउन पाइन्छ भन्यौ होइन, तर बाटो हुँदाहुँदै पैदल यात्रुको लागि छ भने साइकल फुटपाथबाट चाहिँ किन चलाउने?
पाइन्छ। साइकल, पैदल यात्री, व्हिलचेयर यात्रीलाई एउटै रूपमा लिन्छ, बुझेँ
होइन, मैले माने कि एउटै रूपमा लिने रूपमा, जसरी त फुटपाथबाट त मान्छेलाई हिँड्न अलिकति गाह्रो हुन्छ मेन सडकमा पनि, साइकललाई त गुडाउने प्रवृत्ति त्यो छ नि त व्यवस्था, भनेपछि साइकलले किन युज गर्ने?
छ होइन।
जस्तै व्हिलचेयरलाई मैले माने होइन,
व्हिलचेयर साइकल उस्तो हो कि त्यो पनि पाङ्ग्रावाला हो नि, आफ्नो मेहनतले चलाउनु पर्ने हुन्छ। गाडीले हिर्काउने सम्भावना बढी हुन्छ, सानो हुन्छ, बच्चा के अरे अब बच्चाहरूले पनि चलाइरहेको हुन्छन्, विभिन्न कारणहरू छन्। र तर मुख्य कुरा के हो भने हुइकाउने र सुइकाउने साधन र बिस्तारै लाग्ने साधनमा फरक हुन्छ।
ओके, ट्रु ट्रु,
र तर यसो एउटा थपिदिइहालौँ, साइकलले पाउँछ तर अब 1 फुटको पनि नभएको फुटपाथमा गएर साइकल हुइकाउनु चाहिँ मिल्दैन, त्यसो भने बाटोमै जानुपर्ने हुन्छ। जस्तै मैले सबै ठाउँमा भने होइन, जहाँ जहाँ फुटपाथ फराकिलो छ त्यहाँ चाहिँ साइकलले पाउँछ।
बुझेँ। भनेको हामीले मेन प्रायोरिटी, हामी यदि कुनै पनि हिसाबको सवारी साधनमा छौँ भने पैदल यात्रुको याद गरिदिउँ चाहिँ हाम्रो एकदमै
र व्हिलचेयर यात्री, पैदल यात्री र साइकल, त्यसरी क्रमशः विचार गर्नुपर्ने हुन्छ।
याद गरौँ। एक्ज्याक्टली त्यो पनि हो। र अर्को एउटा कुरा चाहिँ तिमीले अस्ति भन्छु भनेर भनेका थियौ, यी मोटरसाइकलहरू जुन छन् नि, यो अहिले हामीहरूको देशमा चाहिँ मिन्स अफ ट्रान्सपोर्टेसन हो। कतिवटा देशहरूमा डेभलप्डमा जहाँ चाहिँ मोटर चाहिँ बेसिक नेसेसिटी भएको सबैले अफोर्ड गर्न सक्ने सिचुएसनमा मोटरसाइकल एउटा सोखको रूपमा लिइन्छ भने हाम्रो देशमा त यो त के भन्छ मेन मिन्स अफ ट्रान्सपोर्टेसन हो होइन।
एकदमै।
यो चाहिँ कुदाउने अथवा रेसिङको लागि युज गर्नको लागि खासै हामीले युज गर्ने होइन कि, तर हाम्रो बाटोमा कस्तो देखिन्छ भने एकदम नै मोटरसाइकल रेस गरेको देखिन्छ। यो तिमीले अस्ति एडको पनि के कुरा गर्छु भनेर भनिरहेको थियौ नि, मोटरसाइकलको एडहरू।
खालि के भन्छ, पछि फेरि यसलाई इस्यु बनाउनलाई धेरै समय छैन। खालि के भने मोटरसाइकलको जुन एडभर्टिजमेन्ट आउँछ, विज्ञापन मोटरसाइकल जुन आउँछ नि, त्यो देख्यो भने त्यो रेसिङलाई बनाएको विज्ञापन आउँछ कि त्यो राज्यले एकदम हतोत्साहित गर्नु पर्यो। मोटरसाइकल भनेको रेसिङ मसिन रे, कुरा एड रेसिङ मसिन रे, कुनै के कुनै के भने अब यङ 18 वर्ष 19 वर्षको ठिटा ठिटीहरूलाई त्यो मोटरसाइकल र स्कुटीमा राखेर त्यो रेसिङ मेसिन भनेर उसले कस्तो चलाउँछ, रेसिङ मेसिन भनेर चलाउँछ। हाम्रो बाटोघाटो रेस गरेर चलायो भने के हुन्छ, मान्छे ज्यान जान्छ।
एकदमै एकदमै होइन, यो कुरामा हामीलाई कुरा गर्न पनि मन छ
यो विज्ञापन सँगसँगै कुरा गर्नुपर्ने छ, यो यसरी विज्ञापन दिनु नहुने हो, एकदम गलत छ होइन भन्ने हाम्रो सोच हो।
र अर्को एउटा कुरा चाहिँ मैले अभिभावकले छोराछोरीले भनिदिएको जे पनि कुरा हामीलाई गरिदिन मन लाग्ने हुन्छ अभिभावकको रूपमा होइन, समय पनि छैन, तर एउटा सानो मेसेज मैले भन्न खोजेको, साना छोराछोरीलाई भर्खरै भर्खरै जस्तै 15-16 वर्षको 16 वर्षकोहरूले आजकल मोटरसाइकलको डिमान्ड गर्ने मैले एकदमै देखेकी पनि छु। अनि बाबुआमाले आफूले अफोर्ड गर्न सक्नुहुन्छ भने छोराछोरीले भने भनेर किनिदिनु पनि हुन्छ। यो चाहिँ एकदमै नपरेसम्म नगरिदिउँ, किनकि तिमीले भनेको जस्तो यी बच्चाहरूले चाहिँ यसलाई रेसिङ मेसिनको रूपमा युज गरेका छन्।
बरु साइकल चलाउनु दिउँ, साइकल चलाउनु भइहाल्यो नि।
एकदमै एकदमै
जाँदा जाँदै I think अब हाम्रो समाचार समय भएको छ। आज हाम्रो जुभेनाइल यानि कि 16 वर्षभन्दा मुन्तिरका बच्चाहरूको बारेमा उनीहरूले अप्ठ्यारो परेको बेला हाम्रो राज्यको न्यायिक निकायले लिने बाल सुधार केन्द्रकै बारेमा विशेष गरी हामी आज कुरा गर्छौँ।
बाल सुधार केन्द्र पनि
8 बजी बाल सुधार क्रियाको बारेमा कुरा गर्न हामीहरू 8 बजी आउँछौँ।
आउँछौँ। हाम्रो अतिथि पनि हुनुहुन्छ त्यतिखेर है, तर अहिलेलाई भने कान्तिपुर समाचारको पालो भएको छ। आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ निमेश र प्रवीण। 8 बजे समीर र म फेरि आउनेछौँ।
जरुर, नमस्कार।
नमस्कार, सुप्रभात र गुड मर्निङ नेपालको दोस्रो संस्करणमा समीर र म फेरि पनि हाम्रो अतिथि लिएर उपस्थित भइसकेका छौँ। समय छोटो छ, सोध्नुपर्ने कुराहरू धेरै छन्, जान्नुपर्ने कुराहरू पनि धेरै छन् होइन, त्यसैले अतिथिलाई welcome गरिहालौँ।
सधैँ जस्तै
समीर, आज हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव वीरबहादुर राईजी।
गरिहालौँ।
यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद, धेरै धेरै
सर, यहाँलाई अघि फेरि पनि स्वागत छ।
धन्यवाद।
हामीलाई आजको कार्यक्रममा एक दुई कुरा नयाँ कुराहरू हामीलाई सिक्न पनि मन छ र यहाँ पर्फेक्ट मान्छे हुनुहुन्छ यसको लागि।
हामीहरू यो बाल सुधार गृहको कुरा पटक पटक यो समाचारमा पनि आउँछन् होइन, विभिन्न तबकाहरूमा पनि सुनिन्छ। यो बाल सुधार गृह भनेको के हो र यसको अवधारणा चाहिँ नि के हो?
धन्यवाद। मूलत यो बालबालिकाको विषयवस्तु राखेर यहाँहरूले यो कार्यक्रमको आयोजना गरिदिनु भएको छ, त्यसको लागि म कान्तिपुर टिभी र यहाँहरूलाई यो सम्पूर्ण टिमलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र बालबालिका विषयवस्तु अत्यन्त संवेदनशील र महत्त्वपूर्ण विषय पनि छ। यहाँले बाल सुधार गृहको विषय उठाउनु भएको छ र कतिपय विषयवस्तुहरू कानुनले कुनै कामहरू गर्नलाई वर्जित गरिएको हुन्छ, तर बालबालिका भनेको चाहिँ उनीहरू भनेको एउटा सर्टेन एजसम्मकोलाई हामीले बालबालिकाको रूपमा लिन्छौँ।
हजुर हजुर
जस्तो योभन्दा अगाडि 16 वर्षसम्मको उमेरलाई बालबालिका भन्छौँ भने यो पछिल्लो समय चाहिँ हाम्रो इन्टरनेसनल कन्भेन्सन र अनि फौजदारी हाम्रो चाहिँ यो देवानी संहिता र बालबालिका ऐनले चाहिँ 18 वर्षसम्मको उमेरलाई चाहिँ बालबालिकाको रूपमा परिभाषित गरिएको छ।
हजुर
र 18 वर्षभन्दा मुनिका कुनै पनि बालबालिकाले चाहिँ कानुनले वर्जित गरेको विषयलाई चाहिँ कुनै किसिमले चाहिँ त्यस्तो घटनाहरू गऱ्यो भने त्यसलाई कानुनको बिजाइमा अथवा कानुनको विवादमा परेको भनिन्छ।
हजुर
त्यसले कानुन मिचियो अथवा कानुन यसले उल्लङ्घन गर्यो भन्ने हुँदैन।
हजुर हजुर
उसले चाहिँ बालबालिका भनेको अननोन हुन्छन्, उनीहरूले जानेर अथवा नजानेर कुनै पनि घटनाहरू गरेका हुन सक्छन् र त्यस्ता बालबालिकाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ एउटा निश्चित प्रक्रियाबाट चाहिँ त्यो विषयवस्तु चाहिँ गलत हो, तर यसलाई यसो गऱ्यो भने तपाईँहरूलाई चाहिँ यो पछि सुधार हुनसक्छ भन्ने किसिमले हामीले त्यो अवधारणाबाट हेरेर बाल सुधार गृहको व्यवस्था गरेका छौँ।
हजुर हजुर हजुर
त्यसैले हामीले त्यस्ता बाल विजय अथवा कानुनको विवादमा परेका बालबालिकालाई हामीले कारागार जस्तो जेलमा हामी पठाउँदैनौँ र हामी बाल सुधार गृहमा पठाउँछौँ।
ए
जसले बाल सुधार गृहमा पठाउँदाखेरि त्यहाँ चाहिँ बालबालिकालाई चाहिँ बालमैत्री वातावरणमा हामीले त्यहाँ चाहिँ राखेर उनीहरूलाई पढाइको विषयवस्तुहरू, उनीहरूलाई मनोवैज्ञानिक हिसाबले चाहिँ गर्नुपर्ने ट्रिटमेन्टहरू, उनीहरूलाई बालबालिकाले गर्ने बिहेभियरमा यतिसम्म कि हामीले कतिपय विषयवस्तुहरू त जस्तो त्यसमा कहिलेकाहीँ त्यस्ता घटनाहरूमा के अरे प्रहरीहरूको पनि इन्भल्भ हुनुपर्छ, त्यो अनुसन्धानका कुराहरूमा कहिलेकाहीँ केही कुराहरू खोज गर्नुपर्छ, त्यहाँ पनि एकदमै बाल वातावरणमा गर्नुपर्छ।
हजुर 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 हजुर
उसले मलाई चाहिँ अनुसन्धान गरिरहेछ, मलाई चाहिँ कानुनको रूपमा सोधिरहेको छ भन्ने होइन, यो त खेलेको हिसाबमा उसका कुराहरू थाहा पाउने गरेर ए त्यसो भने त यसलाई त यसो पो गर्नुपर्ने रहेछ, उसको साइकोलोजी हेरेर त यसलाई त यो किसिमले उसलाई उसको यो कारणले पो उसले यस्तै गलत काम गरेर छ भनेर त्यसरी एउटा सुधारको हिसाबले चाहिँ अगाडि बढाएर एउटा राम्रो फेरि एकपल्ट कुनै जानेर नजानेर गरेका कुराहरूलाई सुधारको रूपमा अगाडि लान सकियो भने साँच्चै फेरि उसलाई चाहिँ त्यसलाई एउटा राम्रो बाटोमा लान सकिन्छ भनेर बाल सुधार गृहको चाहिँ परिकल्पना र त्यो अनुसारले हामी अगाडि बढेका छौँ र अहिले हामी नेपालले पनि त्यही किसिमले काम पनि गरिरहेको अवस्था छ।
ए एकदम एकदम एकदम
वीरबहादुरजी, अहिलेसम्म हामीले 8वटा चाहिँ बाल सुधार गृह छन् भन्यौँ है।
हजुर,
अनि 18 वर्षका बच्चा भनेपछि त 12 कक्षासम्मको एजुकेसन हुन पर्यो। अनि हाम्रा यी 8वटा गृहमा 12 कक्षासम्म नियमित पढाइ हुन्छ?
नियमित भनेर यस्तो छ। यसमा चाहिँ के छ भने अहिले हामीले चाहिँ कस्तो भयो भन्दा 18 वर्ष चाहिँ यो कसो भयो भन्दाखेरि योभन्दा अगाडि हाम्रो 16 वर्ष थियो र बिचमा आइसकेपछि चाहिँ जुन 18 वर्ष 2 वर्षको जुन ग्याप छ त्यो ग्यापमा चाहिँ के भयो भन्दाखेरि जुन 18 वर्ष कायम गरिसकेपछि योभन्दा अगाडि जो जेलमा बसिरहेका थिए होइन, यो 17 मानिलिउँ त 17 वर्ष 6 महिनाको थियो भन्दा यो त कारागारकोमा थिए, तर अहिले चाहिँ बालबालिकाको डेफिनेसन आइसकेपछि के हो त भन्दा 18 वर्षका आयो र त्यसमध्येमा अहिले हामीले सरसर्ती हेर्दाखेरि +2 चाहिँ होइन एसएलसीसम्म पढिरहेका विद्यार्थीहरू प्रशस्त छन् र धेरै विद्यार्थीहरू यो वर्ष एसएलसी पास भएका पनि छन् केही चाहिँ, र तिनीहरूलाई चाहिँ हामीले पढ्ने व्यवस्थाको लागि हुन त जुन किसिमले यहाँले अहिले जुन जिज्ञासा राख्नुहुन्छ त्यो किसिमको जुन पूर्ण कम्पोनेन्ट किसिमले पूर्ण किसिमको चाहिँ हुन सकेको अवस्थाहरू छैन हामीले।
हजुर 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 हजुर
जस्तो किन भन्दाखेरि हामीले यो भदौ 1 गतेदेखि पछाडि हामीले 5वटा बाल सुधार गृह निर्माण गर्नुपर्ने बाध्यता सिर्जना भयो।
हजुर
किन भन्दाखेरि हिजो चाहिँ त थोरै सङ्ख्यामा थियो, किन सङ्ख्या थियो भने 16 वर्षको उमेरकोमा थियो, तर 16 र 18 को बिचमा जुन हामीले यो वर्ष हामीले 5वटा ठाउँहरू थप्यौँ, जस्तो मकवानपुरमा भयो, पर्सा भयो, रूपन्देही भयो, त्यस पछाडि नेपालगञ्ज र डोटीमा हामीले जुन 5वटा राखेको छौँ, यो चाहिँ भनेको जुन कारागारमा जुन हिजो थिए तर तिनीहरू चाहिँ नयाँ डेफिनेसनमा जुन बालबालिकाको डेफिनेसन आयो 16 के अरे 18 वर्ष, त्यसलाई हामीले यता सिफ्ट गरेका छौँ किनभने इन्टरनेसनल कन्भेन्सनमा।
हजुर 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 हजुर
त्यसले गर्दा हामीले अहिले जति पनि बालबालिकालाई हामीले त्यहाँ दिइरहेको छौँ। त्यसमा चाहिँ के छ भन्दाखेरि विशेष गरेर अब हामीले एउटा तपाईँले भने जस्तो समस्या छ, किनभने +2 हुनसाथ के हुँदो रहेछ त भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट के अरे सब्जेक्ट पनि उसले चोइस गर्न सक्ने रहेछ। एसएलसीसम्म पनि चाहिँ करिब करिब कम्पलसरी पनि रहेछ र त्यही भनौँ न त्यही म्याथ पढाउनेले पनि पढाउने भयो, के अरे एउटा म्याथ भयो, एउटा साइन्स भयो, एउटा म्याथ पढाउने भयो, एउटा 6-7 भयो।
हो, हजुर
तर +2 भइसकेपछि चाहिँ तपाईँको चाहिँ विभिन्न सब्जेक्टहरू पनि हुन सक्ने भयो।
हजुर।
त्यसले गर्दाखेरि अलिकति म्यानेज गर्न अहिले हामीले त्यसलाई प्रयास गरिरहेको छौँ। ठ्याक्कै तपाईँले भन्छ अहिले म्यानेज भइसकेको अवस्थाहरू छैन।
सर सोधिहाल्नु, जस्तो हामी कुराहरू चाहिँ अहिले हामी बाहिर पनि कुराहरू चाहिँ यो जुन बिज्याइ भनेर छौँ त्यसका विभिन्न प्रकारका मुद्दाहरू हुन्छन् होइन, किन अब सुधार गृह भनेकै केही केही मुद्दा बोकेर आएका छन् नि त बालबालिकाले।
त्यो छन्।
अनि तपाईँले भन्नुभयो कति कुरा सोध्न मिल्दैन किन नयाँ पाटोमा जानुपर्ने हुन्छ भनेर, तर पनि के कस्ता मुद्दाहरू आउँछन्, के कस्ता मुद्दाहरू बोकेर आउँछन् त यी बालबालिका जस्ता सुधार गृहमा?
बालबालिकामा वास्तवमा भन्यो भने हामीले बाल सुधार गृहमा लानु र बाल सुधार गृहमा लगिसकेपछि हामीले त्यहाँ लानु भनेको के हो त भन्दाखेरि हिजो उसले मैले अघि नै भने केही कुराहरू उनले गल्ती गरे, तर त्यो गल्ती गरी उसले अन्जानमा गरे होइन, उनले चाहिँ जानेर पनि नगरेको हुनसक्छ र कतिपय चाहिँ लहरमा पनि हुनसक्छ, कति लर्निङमा पनि हुनसक्छ नि त होइन।
हजुर
मान्छेले त लर्निङमा पनि धेरै कुराहरू गरिसकेको।
हो, जरुर।
त्यस्तोमा जस्तो तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ सामान्य चाहिँ चोरीको पनि हुनसक्छन्, काहीँ कुटपिटको हुनसक्छन्, काहीँ काहीँ कहिलेकाहीँ चाहिँ यौन दुर्व्यवहारका विषयवस्तु पनि हुनसक्छ, यी धेरै विषयवस्तु हुनसक्छ।
हजुर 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 हजुर।
तर हामीले के गर्छौँ त भन्दाखेरि ती विषयवस्तुहरू उनीहरूले चाहिँ थाहा नपाओस्, अनि उसले चाहिँ फिलिङ नहोस् होइन, उसले चाहिँ भोलिको दिनमा पनि त्यो कुराको कारणले गर्दा उसलाई असहज नहोस् भनेर हामीले चाहिँ बाल सुधार गृहमा जाँदाखेरि हामीले चाहिँ छुट्टै नामहरू दिन्छौँ र त्यस्ता विषयवस्तुहरू हामी बाहिर डिस्क्लोज पनि गर्दैनौँ।
ए
किन जस्तो हजुरको नामलाई चाहिँ मैले टक्कै भनिदिएर फलाना भन्दै भनेर जस्तो पत्र पत्रिकाले पनि भनिन्छ नि आजकल निकनेम दिन्छ नि, त्यो दिन्छौँ।
हजुर हजुर।
र अनि तपाईँले चाहिँ कुन केसमा चाहिँ तपाईँ चाहिँ पर्नु भएको थियो अथवा कुन केस तपाईँले चाहिँ भएर तपाईँ यस्तोमा पर्नुभयो भनेर हामी उहाँहरूलाई भन्दैनौँ, किनभने उनीहरूको त्यो साइकोलोजिकल्ली उनीहरूलाई चाहिँ त्यो कुरामा हिजो एउटा कुरो इन्सिडेन्टमा भयो, तर त्यो इन्सिडेन्ट उसले चाहिँ भोलि बिर्सिदियो भने चाहिँ उसले चाहिँ पछि सिक्दै जाँदाखेरि चाहिँ उसले चाहिँ ती कुरा बिर्सिन्छन्, उसले राम्रा कुराहरू सिक्छन्।
ए
किनभने हामीलाई पहिला पहिला सानोमा एउटा गुरुले भन्नुहुन्थ्यो, एउटा लामो धर्को तानेर ल बाबु यो धर्कोलाई चाहिँ नभाँचिकन नमेटिकन छोटो बनाऊ त बाबु भन्नुहुन्थ्यो क्या है।
हजुर हजुर
अनि के गर्ने होला भनेर बडो दिमाग लाउनु पर्थ्यो क्या।
हजुर
अनि अलिक माथि एउटा ठुलो लामो धर्का तानिदिएपछि त के हुन्छ, त्यो त धर्का छोटो भयो भनेको अर्थ त्यो गलत कुराहरूलाई चाहिँ हामीले चाहिँ उसलाई चाहिँ थाहा नपाउने गरेर राम्रा कुराहरूले गर्दा चाहिँ पोजिटिभ मोटिभेसन, पोजिटिभ एटिच्युडहरू चेन्ज गर्दै गयो भने चाहिँ के भने आखिर त हामीले त एउटा राम्रो सबल सक्षम योग्य र नागरिक हामीले बनाउने हो राज्यले, त्यो हिसाबले हामी अगाडि जान्छौँ।
हजुर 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 हजुर
र अहिले हामी कहाँ सङ्ख्याकै हिसाबले भन्यो भने झन्डै झन्डै 525 त्यस्ता बालबालिकाहरू हामीसँग छन्। र अझै पनि जुन नयाँ हामीले अहिले बाल सुधार गृहहरू बनाएको छौँ त्यो अलिकति जबरजस्तै जस्तै छ, त्यसलाई अहिले हामीले सुधार गर्नुपर्ने, त्यसलाई अझै पूर्वाधार विकास गर्नुपर्ने, उहाँहरूलाई फेसिलिटेट गर्नुपर्ने, जुन चाइल्ड फ्रेन्डली बनाउनु पर्ने, ती कुराहरू हामी अहिले पनि प्रयास गरिरहेको छौँ, किनभने छोटो समयमा अहिले म्यानेज गरेका छौँ।
हजुर हजुर।
हस्।
यो हामीले 16 वर्ष अथवा भन्नै पर्दा 18 वर्षभन्दा मुनिकालाई चाहिँ सुधार गृहमा पठाउँछौँ भन्दै गर्दाखेरि सबैभन्दा जस्तो कम उमेरका कति उमेरका आउँछन् होला एउटा कुरा, र अर्को चाहिँ कारागारमै जन्मिएका, अब कारागारमा बस्नुहुने कैदीहरू नै भन्नु पर्यो होइन, उहाँहरूका बच्चाहरूलाई पनि के हामीले कारागारमा राखिन्छ कि बाल सुधार गृह पठाइन्छ?
अनि यसो दुईवटा बाल सुधार गृहमा फेरि पनि मैले अलिकति कन्सेप्चुअली क्लियर गराउन खोजेँ।
दुईटा कुरा प्लिज।
त्यो कारागारमा भनेको विषय चाहिँ त्यो अर्को पाटो भयो, त्यो चाहिँ
हो
ए ओके।
आमा बाउसँगको कारणले गर्दा ऊ त्यहाँ बस्न पर्यो।
हो
हजुर।
त्यसलाई चाहिँ बाल सुधार गृह बाल बालिकाको त्यस्तो चाहिँ पुनर्स्थापना केन्द्रतिर राख्ने हो। त्यो चाहिँ
ए
ए
बालबालिकाको धेरैवटा केसहरू छन् होइन।
हजुर
हो
पुनर्स्थापना केन्द्र भनेको जस्तो बालगृह के अरे त्यो के अरे बाल सुधार गृह भनेको चाहिँ त्यहाँ कुनै गल्ती भएर त्यसलाई करेक्सनको लागि हो, त्यही भएर
हजुर हजुर
ओके हो हो हो
करेक्सन होम पनि हामी भन्छौँ
हजुर
हो हो हो
होइन। तर अर्को जुन तपाईँले भनेको जस्तो कारागारमा हुन सक्छन् होइन, काहीँ हुन सक्छन्, काहीँ तपाईँको चाहिँ भनौँ न भूकम्पमा पऱ्यो होला, काहीँ बाबुआमा नभएर चाहिँ ऊ चाहिँ त्यतिकै काहीँ होला, काहीँ सडकमै ऊ होला, ओ त्यसलाई चाहिँ पुनर्स्थापना केन्द्र गरेर लगेर उसलाई अर्को किसिमले लाने हो।
हो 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 ए ओके
यो चाहिँ कानुनी ट्रिटमेन्ट भयो, त्यो सोसियल ट्रिटमेन्ट भयो।
हो हो ओके
ए ओके ओके।
त्यसले गर्दा त्यो दुईवटा पाटो चाहिँ फरक छ। त्यसले गर्दाखेरि जेलमा भएका कतिपय विषयवस्तुहरू र हामीले हाम्रो चाहिँ सोसियल अर्गनाइजेसनसँग हामी के गर्छौँ भन्दा उहाँहरूसँग सहकार्य गरेर हामी त्यस्ता चाहिँ पुनर्स्थापना गरेर त्यो एउटा सोसियल लाइनमा लान्छौँ।
ए हजुर। म यही पुनर्स्थापनाको कुरा भइहाल्यो सर, त कस्तो छ भने अब मलाई जहिले आफूलाई पनि यस्तो कुरा सुन्दाखेरि त्यो बालबालिकाको अब के हुन्छ जस्तो जहिले लाग्छ कि जस्तो
गुड।
हो हो हो
अब आफ्टर ल त्यहाँ 18 उमेरसम्म त भयो, त्यसपछि के हुन्छ त नर्मली त्यसपछिका बालबालिका अब त युवा भए त्यसपछि स्टेप्स के हुन्छ?
हो
कि ऊ जेलमा जानुपर्छ कि ऊ अब उसलाई पुनर्स्थापन भएर अरू कुनै जागिरमा जान्छ, के हुन्छ भनिदिनुहोस् न नर्मली।
एउटा चाहिँ बालबालिकाको डेफिनेसन 28 वर्ष गर्नु भनेकै कारण के हो त भन्दाखेरि परिवारले, समाजले, स्टेटले अब 18 वर्ष पुग्दाखेरि उसले एक किसिमको ऊ चाहिँ वेल एजुकेटेड भयो।
हजुर
अब ऊ के गर्न सक्छ भने राज्यमा उसले चाहिँ सामान्य नागरिक जस्तो हरेक कामहरू गर्न सक्छन्, एउटा सुयोग्य नागरिक बन्यो भन्ने खालको परिकल्पनाले नै गर्दाखेरि बालबालिका त्यहाँसम्म हो भन्ने खालको।
हजुर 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 हजुर
अब त्यस पछाडि ऊ चाहिँ के भने एउटा जवान भयो भन्ने हो।
हजुर
तर तपाईँले अघि भनिरहेको कुरामा अलिकति मैले त्यो हो कि जस्तो लागेर मैले के भने जस्तो कहिलेकाहीँ के चाहिँ हुन्छ भने बाल सुधार गृहको एउटा समस्या चाहिँ छ, त्यसलाई पनि हामी छलफलकै विषय पनि छ। जस्तो न कुनै बालबालिका 18 वर्ष पुग्न 6 महिना हुँदाखेरि चाहिँ ऊ चाहिँ बाल सुधार गृहमा पठाउनु पर्ने भयो 1 वर्षको लागि अथवा 1.5 वर्षको लागि भन्ने, 1.5 वर्ष पछाडि त भनौँ न 6 महिना पछाडि त 18 वर्ष पुग्थ्यो, तर ऊ त अरे 1 वर्ष त छ उसको बाँकी हो।
हजुर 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 के हो हो छ
त्यस्तो अवस्थामा चाहिँ रेयर केसहरू चाहिँ 19 वर्षसम्म नै उनी बाल सुधार गृहमा बस्छन्,
ए ओके
ए, गुड गुड।
उसले बस्छन्, त्यस्तामा बस्छन्। तर साह्रै नोमिनल केसेसहरू त्यस्ता छन्।
हजुर
त्यसले गर्दाखेरि उनीहरूलाई सकभर के हो त भन्दाखेरि त्यो 18 वर्षभित्रमा एडजस्टमेन्ट गर्न सकियो भने के हुन्छ भने उसको चाइल्ड राइटको हिसाबले पनि भयो, उसको एजको हिसाबले पनि हो।
हजुर हजुर
र हामीले त के भने एज मात्रै होइन, त्यो एज केसँग सम्बन्धित छ भन्दाखेरि नेचुरल चिजहरूसँग पनि छ।
हजुर हजुर
हरेक कुराहरू एउटा सर्टेन एजमा यो कुरो डेभलप हुन्छ होइन भन्ने त हो नि, होइन?
ओके हजुर हजुर एकदम।
त्यो पाटोले पनि हेर्नुपर्ने हुनसक्छ।
मैले फेरि अघि नैको क्वेसनलाई फेरि घुमाएँ। यहाँले भन्नुभयो 18 वर्ष चाहिँ अब भर्खर चेन्ज भएको हुनाले 11-12 कक्षामा चाहिँ अलिकति समस्या छ भन्ने, त्यो अब बुझियो पनि, आगामी दिनमा त्यो बन्ला। अब के अरे बालबालिका भनेको हाम्रो भोलिको देशको कर्णधार हुन् र उनीहरूको त शिक्षा पाउनु उनीहरूको नैसर्गिक अधिकार पनि हो। सुधार गृहमा हुनुहुने एसएलसीसम्म पढ्न पाउने चाहिँ हाम्रो 5-8वटा सुधार गृहमा राम्रो एजुकेसन सिस्टम चाहिँ हामीसँग छ होइन त? त्यसो भए
त्यसो यसो छ, राम्रो भन्नाले हामीलाई दुईवटा पाटोहरू छ। एउटा पाटो चाहिँ के छ भन्दाखेरि यो पुरानो हामीले जुन सुरुवात गरेका छौँ त्यहाँ चाहिँ हामीले दुईवटा खालको शिक्षा दिएका छौँ।
ओके
एउटा पाटो शिक्षा चाहिँ जनरल शिक्षा जुन भनौँ न रेगुलर शिक्षाहरू भनौँ न, त्यो जुन चाहिँ रेगुलर कलेज के अरे स्कुलहरूमा पढाइ हुन्छ भने अर्को एउटा चाहिँ हामीले स्किल डेभलपमेन्टको पनि हामीले दिइरहेका छौँ।
हजुर
जस्तो भनौँ न अहिले यहाँ जानुपर्ने भक्तपुरको चाहिँ सानठिमीमा हामीले एउटा त्यो विषय पनि दिएका छौँ। किनभने ऊ जब ऊ चाहिँ के अरे सर्टेन त्यहाँ एजमासम्म त्यहाँ बसिसकेपछि ऊ निक्लिन गइसकेपछि ऊ एउटा सक्षम पनि होस् होइन, सामान्य खालको स्किल डेभलप गरेर गयो भने उसले त्यहाँ गएर सर्भाइभ पनि हुन सक्छ र समाजमा पुनर्स्थापना हुन त केही न केही स्किल त चाहियो नि भनेर त्यो स्किल पनि हामीले अहिले दिइरहेका छौँ। त्यसले गर्दाखेरि सँगसँगै उसले के अरे त्यहाँ चाहिँ उसले जस्तो मोटरसाइकल बनाउने होला, मर्मत गर्ने होला, अरू के के होला, त्यस्ता किसिमका कामहरू पनि हामीले त्यहाँ उहाँहरूलाई सिकाइरहेका छौँ। त्यो सँगसँगै सिक्दै गयो भने के हुन्छ त भन्दाखेरि भोलि ए त त यस्तोबाट आएको भन्यो भने पनि ऊ चाहिँ आफै सक्षम हुन र आफैले केही गर्न सकोस्, त्यो पाटोहरू पनि हामीले चाहिँ शिक्षा दिइरहेको छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि उसले आफूलाई सेल्फ सस्टेन भनौँ न, आफै आत्मनिर्भर पनि गर्न सकियो र उसले भोलि गएर कहीँ जाँदाखेरि पनि उसले कसैसँग चाहिँ भनौँ न त्यहाँ गएर के मैले चाहिँ यसो गर्नु पऱ्यो भनेर भनिरहनु परेन, ऊ आफै के गर्न सक्छ।
हजुर हजुर
त्यो पाटोबाट चाहिँ अलिक बढी फोकस गर्नुपर्छ कि भन्ने भएको छ हामीलाई। र अहिले हामीले त्यो पाटोबाट गरेकोमा चाहिँ अलिकति राम्रो पर्फर्मेन्स पनि आएछ।
हजुर ए
त्यो भइसकेपछि झन्डै झन्डै 60-70% मान्छेहरू काहीँ न काहीँ इन्गेज भएका छन्।
ए गुड गुड ए ए ओके
गुड होइन। त्यसो गरिसकेपछि किन भन्दाखेरि अब होला कसैको त भनौँ न +2 मात्रै होइन होला, ग्रेजुएसन पनि होला, मास्टर पनि गरौँला भन्ने त मान्छेको हिसाबले होला, कसैले गर्ला पनि। तर हामीले एउटा स्किल दियौँ भने त त्यो स्किल त काहीँ न काहीँ उसले त यो प्रयोग गरेर गर्न सक्छ नि भन्ने हिसाबले त्यो पाटोबाट पनि अलिक बढी फोकस पनि गरेका छौँ।
हजुर हजुर ए सर सुन्नु न, यो तपाईँले एकदम राम्रो गजब राम्रो सकारात्मक एउटा के तथ्याङ्क दिनुभयो, 60 देखि 70% चाहिँ नि प्रतिशत चाहिँ नि सुधार गृहबाट निक्लेपछि पुनर्स्थापित भएका छन् र उनले केही आफ्नै तरिकाले गरेका छन् भनेर त्यो एकदमै सकारात्मक लाग्यो। यो जुन बाँकी भनौँ 20-30% जो हुनुहुन्छ, 40% जो हुनुहुन्छ, उहाँहरूलाई के हुन्छ नर्मली? अब तपाईँको अनुभवमा तपाईँको तथ्याङ्कले के देखाउँछ कि त्यो बाँकीलाई के हुन्छ?
अनि यस्तो हो, सबभन्दा पहिलो कुरो त के हो त भन्दाखेरि त्यहाँबाट गइसकेपछि परिवारमै पुनर्स्थापन गर्ने हो र परिवारले उनीहरूले त्यस पछाडि परिवारको अवस्था हेरेर उनले परिवारले कसरी उसलाई त्यसलाई एडजस्ट गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो।
हजुर
तर के हो त भने हामीले के हो भने त्यो परिवारसँग भन्दा पनि हाम्रो पनि उत्तिकै राज्यको पनि त्यत्तिकै दायित्व छ है भन्ने हिसाबले हामीले सिक सिपाउन खोज्या हो।
हजुर हजुर हजुर
त्यसो गऱ्यो भने के हुन्छ भने परिवारले पनि के हुने भन्दाखेरि त्यहाँ गयो भने कमसेकम मेरो बच्चाले यो कुरा सिकेर आएछ भने चाहिँ ऊपट्टि पनि नेगेटिभ नहुने भयो, पोजिटिभ हुने भयो। किनभने जति नै जे भए पनि काम गर्ने र दुई पैसा कमाउने मान्छेले त जसले पनि त पोजिटिभ हुन्छ नि त। त्यो हिसाबले पनि के भन्दा उसले स्किल सिकेर गइसकेपछि त उसले त केही कुरा गर्छ। तर पनि के भन्दा नि यदि त्यस्तो छैन भने पनि हामी पहिला के गर्छौँ भन्दा हामी चाहिँ उसको परिवारलाई पनि काउन्सिलिङ गर्छौँ होइन, यो हो होइन, यो स्थिति थियो तर अहिले बच्चाले योसम्म डेभलप गरेको छ होइन, यो केसम्म सुधार भएको छ, त्यसले गर्दा तपाईँले यसलाई कसरी लान सक्नुहुन्छ, तपाईँले पनि आफ्नो पक्षबाट सकारात्मक रूपले तपाईँले चाहिँ आफ्नो बच्चालाई यो किसिमले अब थप फर्दर शिक्षा दिने हो कि फर्दर कुनै किसिमको चाहिँ भोकेसनल ट्रेनिङहरूमा इन्भल्भ गर्ने हो कि भन्ने कुरामा अब अहिले त सरकारले पनि विभिन्न किसिमको चाहिँ फेसिलिटीहरू दिएको छ।
हजुर। ओके। हजुर।
भोकेसनल ट्रेनिङमा त्यति धेरै कस्ट पनि पर्दैन, खालि के भने परिवारले चाहिँ के छ भन्दाखेरि उसलाई सहजीकरण गरिदिनु पऱ्यो, सकारात्मक वातावरण बनाइदिनु, वर्क उसलाई चाहिँ घरमा पनि होइन बच्चा र बाउको बिचको चाहिँ रिलेसनहरूमा चाहिँ गरेर त्यो काउन्सिलिङ पनि हाम्रो चाहिँ रेगुलर भइरहेको हुन्छ।
हजुर।
जस्तो हामी कहाँ चाहिँ बाल सुधार गृहमा मनोसामाजिक परामर्श पनि हामी राख्छौँ होइन, त्यहाँ वार्डेन छुट्टै राख्छौँ, सामाजिक कार्यकर्ता भनेर छुट्टै राख्छौँ होइन।
ए हजुर।
ती सबै भइसकेपछि उनीहरूले पनि आफ्नो क्षमता अनुसारले उनीहरूले पनि त्यो काउन्सिलिङ गरिरहेको हुन्छ।
ओके।
त्यो काउन्सिलिङ दुइटै पार्ट हुन्छ। कहिलेकाहीँ अब उनका चाहिँ प्यारेन्ट्सहरू आउँछन्, उनीहरूसँग भेट्ने हुन्छ, अनि बच्चालाई त रेगुलरली आवश्यकता अनुसार काउन्सिलिङ गरिरहेको हुन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने ए कुरो त यसो रहेछ भनेर बिस्तारै उसको परिवारले पनि बुझ्छन्, न त सुरु सुरुमा परिवारले ए के भएछ भनेर नआउने पनि हुन्छ, त्यस्तो घटनाहरू पनि छन्। तर बिस्तारै उहाँहरू पनि काउन्सिलिङ गरेर हाम्रै ती चाहिँ मान्छेले काउन्सिलिङ गरिसकेपछि बिस्तारै उहाँहरू पनि चेन्ज हुन्छ, ए अब चाहिँ राज्यले पनि ठिकै गरेछ, हामीले पनि अलिकति त्यसमा सपोर्ट गर्नुपर्ने छ भनेर त्यो बिचको चाहिँ दूरी चाहिँ कम गर्दै आउँदाखेरि पुनर्स्थापना हुने कुरा होइन, घरले पनि सहयोग गर्ने कुरा, ती पाटो पनि एउटा हुँदो रहेछ भनेर देखियो।
हामीले बुझ्न खोजेको चाहिँ यो के अरे सुधार केन्द्रमा बसिसकेपछि त्यहाँबाट निस्किसकेपछि उहाँहरूलाई भोलि अरू कुनै नागरिक जस्तो चाहिँ मैले केही गर्छु भन्नुभयो भने सुधार गृहमा बसेको हुनाले उहाँहरूलाई पछि फरक पर्ने केही त हुँदैन नि?
मैले ठ्याक्कै अघि जोडेको कारण पनि त्यही हो। के हो त भन्दाखेरि सुधार गृहमा बसिसकेको मान्छेको मैले अघि नै भने नाम हामी बताउँदैनौँ, को के घटनामा परेको थियो भन्दैनौँ, ती सबै कुराहरू चाहिँ हामी कसैले डिस्क्लोज नगर्नु कारण के भन्दाखेरि भोलि उसलाई त्यो कारणले गर्दा पिन पोइन्ट नगरोस्, यस्तो त फलाना ठाउँमा यति फलाना गते त यस्तो भएको रहेछ भनेर भनिदियो भने त उसले चाहिँ सुधार भएको कुरा फेरि जिरोमा आउने भयो नि त, जिरोमा होइन माइनस पनि आउन सक्छ नि।
राइट। जरुर जरुर।
हो त्यो भएको हुनाले हामी डिस्क्लोज पनि हामी गर्दैनौँ। त्यो डिस्क्लोजले थाहा नपाइकन ऊ स्वाटै समाजसँग एसिमिलेट हुन्छ, समाजसँग गएर मिल्छ र पुनर्स्थापना हुन्छ, आफ्नो काम सुरु गर्छ। समीरजीले ए त्यो फलाना केटा त सुधार गृहमा थिएछ नि त्यो त यसो भनेर थाहा नपाएपछि त भएन, कुरै भएन।
कुनै खतम।
त्यो किसिमले नै हामीले चाहिँ के भन्छ भने उसलाई स्याडो रूपमा राख्छौँ र हामी बिस्तारै हामीले उसलाई चाहिँ ग्रुमिङ गरेर डेभलप गर्छौँ। त्यसो गऱ्यो भने के हुन्छ भने साँच्चै नै हिजो दुईवटा बिचको जुन ग्याप हजुर र मेरो अथवा मेरो र उसको बिचको ग्याप पनि कुनै हुँदैन र हामी चाहिँ के भन्छ सहपाठी जस्तो, सहकर्मी जस्तो, सहयोगी जस्तो भएर काम गर्न सक्छौँ।
एउटा कुरा मलाई क्लियर एउटा के चाहिरहेको थियो, क्लियर आफूलाई गर्न खोजिरहेको थियो भन्दाखेरि सर, यो सुधार गृह जुन भन्छु नि, त्यो भने चाहिँ यो मुद्दामा परेका बालबालिका मात्रै आउँछन् कि बाहिरबाट मुद्दामा नपरेका बालबालिका कसरी ल्याउन सकिन्छ?
ए होइन, त्यो त अदालतबाट आउने मात्रै
अदालत ए भने चाहिँ अदालतबाट मात्रै आउनुपर्छ। अब त्यसो हो भने जसो अब उहाँ एक किसिमले हेर्ने हो भने त यो जेल भन्दैन हामी यसलाई सुधार गृह भन्ने कारण त्यो उहाँहरूको भित्र त्यहाँभित्र सुरक्षाको लागि उहाँहरूलाई एउटा कम्फर्टको लागि कुन के गरिन्छ, राज्यबाट के गरिन्छ र सुधार गृहलाई के के जिम्मेवारी दिएको हुन्छ, उनीहरूको सुरक्षा होस्, उहाँहरूलाई अलिक सामाजिक हिसाबले पनि अलिकति एकदम अलिक कम्फर्टेबल होस् भनेर
सुधार गृह भन्छ। हो त्यही हो, त्यहाँ पनि हामी सुरक्षा चाहिँ दिन्छौँ होइन, नेपाल प्रहरीकै मान्छे हुनसक्छ, तर हामी त्यहाँ हामीले ड्रेसमा राख्दैनौँ, सादामा राख्छौँ।
दिनुहुन्छ। हजुर हजुर
उसले पनि वाच गर्छ होइन, उसले काहीँ त्यहाँबाट चाहिँ बाहिर स्केप हुने कि काहीँ हो कि गलत गर्छ कि भनेर गरेर उसले वाच मात्रै गर्छ, तर उसले एज अ पुलिसको काम गर्दैन।
हजुर हजुर हजुर
किन भन्दाखेरि उसले चाहिँ पुलिस, उसले चाहिँ यो चाहिँ ड्रेस देखेर अथवा देखेर ए यो त पुलिसले मलाई किन पुलिसले चाहिँ वाच गरेको छ, त्यो उसले त्यो साइकोलोजी पनि नहोस् भनेर सादा पोसाकमा उनीहरू बसेका हुन्छन्।
हजुर ए
अदालतमा जाँदाखेरि पनि हामीले चाहिँ उसले सादा पोसाकमा लिएर जान्छ, साथी जस्तै लिएर जान्छ, हस्पिटल लिएर जान्छ, सादा साथी जस्तै लिएर जान्छ।
ए
प्रहरी पनि हुन्छ त्यहाँ, सर्टेन नम्बरको प्रहरी हुन्छ, तर ती सबै कुराहरू चाहिँ उसले चाहिँ म चाहिँ प्रहरीसँग बसिरहेको छु, म प्रहरीले चाहिँ मलाई वाच गरिरहेको छ, प्रहरीले मलाई चाहिँ सुरक्षा गरिरहेको छ, उसले फिल नहोस्।
ए
र हामीले प्रहरीले पनि के भन्छ भने तपाईँहरूले यहाँ चाहिँ प्रहरीको सबै कुरा चाहिँ चेन्ज गरेर आउनुहोस्।
हजुर
मैले त एक दुई ठाउँमा गएर पनि भनेको छु, उहाँहरूलाई काउन्सिलिङ गरेको छु होइन।
हजुर
त्यो चाहिँ के हो त भन्दाखेरि त्यहाँ हामी चाहिँ बालबालिकाको लागि उसलाई कसरी हुन्छ उसको विकास, उसको संरक्षण, उसको चाहिँ सहभागिता, उसलाई चाहिँ भोलिको लागि करियरको लागि कसरी उसलाई गर्न सकिन्छ, हरेक पार्टबाट उसलाई सपोर्ट गर्ने हो। अब होला जति हुनुपर्ने त्यो पर्फेक्टनेस त नहोला, तर त्यो प्रयास चाहिँ त्यसरी गरिएको छ।
एकदम राम्रो।
मन्त्रालयकै हामीसँग अतिथि हुनुहुन्छ आज होइन। अब बालबालिकाको कुरा आयो, यहाँले पनि भन्नुभयो बालबालिकाकै कुरा भएको भएर आज म बिहान बिहान यसरी मिलाएर आएँ भनेर। यो सरकारले बालबालिकाको लागि भनेर, सुधार गृहको लागि भनेर कति जति बजेट छुट्याएको छ अथवा छुट्याएको रकम हामीलाई पुगेको छ कि छैन त?
बजेट चाहिँ यस्तो हुन्छ, यो चाहिँ के छ भन्दाखेरि बजेटको विषयमा समस्या हुँदैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब दुईवटा पाटा छ। एउटा चाहिँ हामी यसको छुट्टा छुट्टै अब प्रहरीको हिसाबले प्रहरीले आफ्नै किसिमले म्यानेज गर्छ होइन, यसको चाहिँ खाने बस्ने व्यवस्थाको लागि गृह मन्त्रालयले आफ्नै किसिमले व्यवस्था गर्छ, हामीले सामान्य अन्य व्यवस्थाहरू गर्छौँ, शिक्षा मन्त्रालयले आफ्नो के अरे शिक्षकहरूको व्यवस्था गरिदिनुहुन्छ र हामीले चाहिँ अन्य आन्तरिक व्यवस्थाहरू गर्छौँ। यो एउटा के भने समन्वयात्मक हिसाबले छ। अब तर एउटा चाहिँ कुरो फेरि पनि म के एउटा भन्छु भन्दाखेरि हामीले बाल सुधार गृहमा यी सबै व्यवस्थापनहरू गरिरहेका बावजुद पनि एउटा पाटो चाहिँ तपाईँ हामी सबैले चाहे व्यक्तिगत होस्, सामाजिक होस्, परिवार होस्, राष्ट्रले के चाहिँ हामीले गर्नुपर्छ भन्दाखेरि सकभर बालबालिकाहरू बाल सुधार गृहमा जानुपर्ने अवस्था सिर्जना नहोस्,
एकदम एकदम सही,
अफकोर्स त्यो त हो नि, त्यो त राम्रो हो।
सबभन्दा राम्रो। किन भन्दाखेरि त्यो किन हो भन्दाखेरि हामीले होला वेल म्यानेजै गरौँला, उसका लागि हरेक कुराहरू पुरा गरौँला, तर बाल सुधार गृहमा जाने भनेको समाजमा हाम्रा कुनै न कुनै किसिमको विकृति अथवा कुनै न किसिमको कमजोरी समाजमा तपाईँ हामीले नै गरेको कारणले गर्दाखेरि त्यो बालबालिकाहरूलाई त्यो समस्या त्यहाँसम्म
हजुर
एकदम
पुर्याउन बाध्य बनाएको छ। होइन, यदि त्यो नगरेको भएदेखि त्यो बालक आफैले त्यति गर्दैन थियो होला भने त्यो मानसिकताबाट पहिला त्यहाँ चाहिँ हामीले हेर्न सक्यौँ भने त्यो बाल सुधार गृहमा गएर त्यो सारा कुरा व्यवस्थापन गर्नुभन्दा त्योभन्दा पहिले नै हामीले व्यवस्थापन गर्न सकियो भने चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हो र यो कुरा चाहिँ म सधैँ राख्ने पनि गरिरहेको छु।
एकदमै सही।
सरलाई अब हाम्रो समय पनि अब सकिएको जानकारी गराएँ।
हो यति चाँडै।
कति चाँडै हेर्नु।
यति रमाइलो त हाम्रो गेस्टहरूको जहिले पनि त्यही हामी यति रमाइलो कुरा हुन्छ कि छोटो मिठो भए पनि समय अब हाम्रो साथी रहँदैन।
हजुर हजुर।
तर यहाँ आइदिनु भयो, यहाँ आज हामीले धेरै नयाँ कुरा सिक्ने मौका पनि पायौँ। म र सर, मैले विशेष गरी यो नयाँ पाटो सिक्ने मौका पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद सर राई सर आइदिनु भयो र यहाँले गर्नुभएको राम्रो कार्यको लागि फेरि पनि शुभकामना र अब पछिलाई पनि एकदम अझ यस्तो काम अझ राम्रो हुँदै जाओस् राज्यको तर्फबाट।
नमस्कार। विशेष त म कान्तिपुर टेलिभिजन र यहाँहरूलाई टिमलाई विशेष धन्यवाद दिन्छु। मैले सुरुमा भने बालबालिकाको विषय अत्यन्त संवेदनशील र महत्त्वपूर्ण छ। यहाँहरूले यो बालबालिकाको विषयलाई लिएर केही कुराहरू राखिदिनु र बालबालिकाको विषयलाई राम्रा के गर्न सकिन्छ सहकार्य गर्ने जुन यो जमर्को पनि गरिदिनु भएको छ, त्यसप्रति म कान्तिपुर टिमलाई व्यक्तिगत र मन्त्रालयतर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.
हस् हस्,
धन्यवाद। र अब हाम्रो जाने बेला पनि भइसकेको छ। जाँदा जाँदै उहाँले भनि नै हाल्नुभयो, बालबालिकालाई यस्तो एउटा सिचुएसन क्रिएट नगरिदिउँ कि उहाँहरूलाई बाल सुधार केन्द्रसम्म जान परोस्। बाल मैत्री हामी पहिल्यै बन्यौँ भने त्यहाँसम्म जान पनि पर्दैन होला।
एकदमै
अन that good note अब भने समय भएको छ कान्तिपुर न्युजको र आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अमित प्याकुरेल। भोलि 6:40 फेरि गुड मर्निङ नेपाल भनेर हामी आउने नै छौँ। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।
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 Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel where we are there. Send us comments, love us or hate us, but tell us.